नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। आज मिति 2025 साल जनवरी 31 का दिन यानि कि हङकङमा चाइनिज न्यू इयरको तेस्रो दिन हो। आज हामी चाइनिज न्यू इयरको यस तेस्रो दिन हङकङको बजारहरू भ्रमणमा निस्केका छौँ। स्थलगत भ्रमण। हङकङमा चाइनिज जनताहरूले के कसरी चाइनिज न्यू इयर मनाइरहेका छन् र भिडभाडहरू कस्तो छ, जनघनत्व कस्तो छ भन्ने विषयमा चाहिँ हामी आदरणीय गजेन्द्र दाजु, किराँत राई आयोखा हङकङका अध्यक्षज्यू र हामी चाहिँ चिम्साचोइ हुँदै स्टार फेरीतिर हामी लागिरहेका छौँ। फाइनल्ली हामी स्टार फेरी आइपुगेका छौँ। हजुरहरूले स्टार फेरीको यो जनघनत्व, भिडभाडहरू देख्न सक्नुहुन्छ। हङकङ भनेको विश्वभरिको साझा फुलबारी हो। यहाँ विश्वभरिबाट पर्यटकहरू आउनुहुन्छ र चाइनिज न्यू इयरको अवसर पारेर हङकङ भ्रमण गर्नुहुने पर्यटकहरूको भिडभाड हामी यसरी देख्न सक्छौँ। दर्शक महानुभावहरू, वास्तवमा भन्ने हो भने पाइला राख्ने ठाउँै छैन। यो स्टार फेरी भनेको आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवैको लागि महत्त्वपूर्ण ठाउँ हो। यहाँबाट तस्बिरहरू लिँदाखेरि पारी हङकङको मनोरम दृश्य देखिने र पारी हङकङको दृश्यहरू देख्दा यो मान्छे हङकङै पुगेछ भन्ने एउटा अनुभूति तस्बिर र भिडियोहरूले पनि देखाउने हुँदा यहाँ प्राय मानिसहरू आउने गर्दछन्।
आदरणीय दाजु गजेन्द्र बहादुर राई र हामी चाहिँ आज यसो स्टार फेरी चाइनिज न्यू इयरको अवसर पारेर हामी घुम्दैछौँ। मान्छेको भिड धेरै छ हङकङमा। चाइनिज न्यू इयरको अवसर पारेर थुप्रै। किराँत राई आयोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राई आदरणीय दाजु र हामी चाहिँ हङकङमा यो चाइनिज न्यू इयरको तेस्रो दिनको अवसर पारेर स्टार फेरीतिर हामी घुम्न आएका छौँ। दाजुसँग धेरै दिनमा चाहिँ भलाकुसारी गर्दै हामी यत्रो जनमानस उर्लेको उमा स्टार फेरीमा चाहिँ घुम्दाखेरि धेरै आनन्द आएको छ। दाजु सेवा हजुर। दाजु, यो चाइनिज न्यू इयर नयाँ वर्षको अवसर पारेर हामी आज घुम्न आएका छौँ। हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई यसो दुई शब्द केही भनिदिनुहोस् न दाजु।
चाइनिज न्यु इयरको तपाईँहरूलाई पनि हार्दिक शुभकामना सम्पूर्णलाई। आज चाहिँ नै हामी स्टार फेरीमा घुम्न आएका छौँ। तपाईँहरू पनि आफ्नो आफ्नो तरिकाले चाइनिज न्यु इयरको चाहिँ नै आनन्द लिइराख्नु भएको छ होला भन्ने हामीलाई लागेको छ।
धन्यवाद दाजु। अब नलगुणको फल सङ्गत गुणको बुद्धि भन्छ होइन दाजु। दसैँमा हामी नेपालमा भएको भए हाम्रो आफ्नै चाडहरू दसैँ तिहारहरू छ, सरकारले छुट्टी दिन्थ्यो, हामी रमाउँथ्यौँ। हामी यहाँ हङकङमा भएको हुनाले अब हङकङमा त चाइनिजहरूको यो चाइनिज न्यू इयर चाहिँ हाम्रो नेपालीहरूको दसैँ जस्तै महान चाड रहेछ नि होइन दाजु।
हजुर
त्यही अवसरमा हामीलाई यहाँ छुट्टी दिँदो रहेछ, त्यो भएर यो छुट्टीलाई हामी सदुपयोग गर्न आएका छौँ होइन दाजु आज।
हजुर, एकदमै एकदमै। यहाँ चाहिँ नि उहाँहरूको ठुलो चाड हो। एक वर्षमा एकपटक उहाँहरूले पनि यो चाइनिज न्यु इयर चाहिँ नि सबै आफ्नो कामहरू थाँती राखेर बिर्सेर चाहिँ नि परिवार भएर मनाउने चलन छ चिनाहरूको। यसपटक पनि त्यसै गरी यो स्टार फेरीमा त अब हिँड्ने बाटै रहेनछ। उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाइनिज न्यु इयर मनाइरहेको हामीले देखिरहेका छौँ आज। त्यसो भन्दै हामी पनि घुमिरहेका छौँ।
धन्यवाद दाजु। अब पछाडिको दृश्यमा हेर्नुहुन्छ हजुरहरूले पारी हङकङको दृश्य देखिराख्नु भएको छ। नेपालबाट अथवा विभिन्न ठाउँबाट आउनुहुने, हङकङ घुम्नु आउनुहुने पर्यटकहरूले चाहिँ यो स्टार फेरीमै आएर घुम्नुहुन्छ, फोटोसुट गर्नुहुन्छ पहिला, किनभने यहाँबाट पारिपट्टिको हङकङको रमणीय दृश्य हामी देख्न सक्छौँ। र अब भने आदरणीय दाजु गजेन्द्र बहादुर राई र म पनि यस भिडलाई छिचोल्दै छिचोल्दै हामी पारीको दृश्य यो पानी जहाज चढेर हामी जानेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले यो पानी जहाजहरू देख्नुहुँदैछ हङकङमा। उपर हिँडेको पानी जहाजबाट चाहिँ हामी त्यही पानी जहाजबाट पारी सेन्ट्रलतर्फ तर्नेछौँ। यो सेन्ट्रलतर्फ हो दर्शक महानुभावहरू, हजुरले यो पारी हङकङलाई देख्न सक्नुहुन्छ। यसलाई हामी बसेको ठाउँलाई चाहिँ स्टार फेरी भनिन्छ। हजुरहरूलाई मेरो भ्लग मार्फत चाहिँ स्टार फेरीको दृश्यहरू मैले देखाइरहेको छु। यहाँ हङकङमा चाइनिज न्यू इयरको अवसर पारेर विभिन्न देशबाट आउनुभएका पर्यटकहरूको एकदम घुइँचो छ यो स्टार फेरीबाट। र यो स्टार फेरी धेरै लामो छ र यहाँ विभिन्न स्ट्याचुहरू, ब्रुसलीको स्ट्याचुहरू, पहिला पहिला हाम्रो लाउरे मामा बडाउहरूले फोटो खिचेर हामीलाई एल्बममा देखाउने गर्नुभएको ठाउँहरू यहाँ रहेको छ। र आज हामी यस चाइनिज न्यु इयरको अवसर पारेर चाहिँ यसरी आदरणीय दाजु गजेन्द्र बहादुर राई र म यहाँ आएका छौँ। अब यसपछि हामी सेन्ट्रल जानेछौँ र सेन्ट्रल गएर चाहिँ सेन्ट्रलबाट चाहिँ हामी फेरि यता कौलनतर्फको चाहिँ हामीले भिडियो खिच्नेछौँ। यो हामी बसेको स्टार फेरी चाहिँ कौलन डिस्ट्रिक्ट पर्छ भने मेन हङकङ चाहिँ पारिपट्टि हो। पारिपट्टि गएर पनि हामीले यो कौलन दृश्यको भिडियो हामीले कैद गर्नेछौँ र त्यसपछि सायद आदरणीय दाजुसँग हामी पिक पनि जानेछौँ भन्ने मलाई आज लागेको छ। पछाडिको दृश्यमा मान्छे भिडभाड छ, आज एकदमै भिडभाड। यो चाइनिज न्यु इयरको तेस्रो दिन हो। पहिलो र दोस्रो दिन आएको भए अझै खुट्टा राख्ने ठाउँ हुँदैन होला। र हिजो हाम्रो आदरणीय दाजुहरू गजेन्द्र दाजु र भाउजूहरूको परिवार सपरिवार उहाँहरू मकाउ घुम्न जानुभएको थिएछ र त्यहाँ पनि योभन्दा धेरै ठुलो भिड थियो अरे मकाउमा, पाइला राख्ने ठाउँ थिएन भाइ भनेर दाजुले चाहिँ मेसेज सेयर गर्नुहुँदैछ। र हाम्रो दाजु किराँत राई आयोखा हङकङको वर्तमान अध्यक्ष हुनुभएको हुँदा किराँत राई आयोखा मकाउको चाहिँ तेस्रो अधिवेशन हुन गइरहेको छ। यो फेब्रुअरी 3 तारिक सोमबारको दिन दाजु फेरि त्यसमा संस्थागत भ्रमण उहाँको हुनेछ। ल दर्शक महानुभावहरू, यो घन्टाघर स्टार फेरीको यही घन्टाघरको कपी चाहिँ धरानमा बनेको हो। नेपालको पूर्वीय सहर धरान, जहाँ चाहिँ हर्क साम्पाङको ठाउँ भनेर हामीले चिन्ने गर्दछौँ, त्यहाँ चाहिँ बनेको यो ठ्याक्क यही घन्टाघरको कपी छ धरानमा, हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ मान्छेहरू थुप्रै छन्। दर्शक महानुभावहरू, यो चाइनिज न्यु इयर भनेको चाहिँ हङकङको सबैभन्दा ठुलो चाड हो र धेरै झिलिमिली बनाइएको हुन्छ ठाउँहरू। बेलुका बेलुकातिर अझै हामी यतातिर आयौँ भने बत्तीको झिलिमिली थुप्रै हुन्छ। र हङकङ सरकारले चाहिँ प्रत्येक वर्ष चाइनिज न्यु इयरको अवसर पारेर चाहिँ ठुलो यहाँनिर चाहिँ अब फायरवर्क्स पनि गर्छ। मिलियन मिलियन डलर चाहिँ फायरवर्क्समा खर्च गरेर सम्पूर्णलाई चाहिँ नयाँ वर्षको आगमन भएको चाहिँ अनुभूति दिलाउँछ हङकङ सरकारले। अब हामी फेरीभित्र जाने क्रममा छौँ। फेरीभित्र हामी प्रवेश गर्दैछौँ। यो चाहिँ स्टार फेरी बस पार्क हो। बस पार्कमै स्टार फेरी पनि छ। यहाँको फेरी पियर। यहाँबाट चाहिँ हामी अब पारी सेन्ट्रलतर्फ फेरी चढेर हामी आदरणीय दाजुसँग जानेछौँ। यो चाहिँ टु वानचाई जाने फेरी हो। हामी वानचाई होइन, सेन्ट्रल। हजुर हजुर। अब हामी पनि घुस्री पस्री फेरी चढ्नलाई जाँदैछौँ। एकदमै प्याक छ यहाँ चाहिँ, एकदमै एकदमै भिडभाड छ। आज चाहिँ यो चाइनिज न्यु इयरको तेस्रो दिन भएको हुनाले यत्रो भिड भएको हो। सम्पूर्ण पर्यटक, बाहिर पर्यटकहरू र इन्डोर पर्यटकहरू भएको भएर चाहिँ यत्रो भिड भएको हो। अरू बेला यस्तो भिड हुँदैन, किनभने एमटिआरबाट पनि थुप्रो मान्छेहरू जान्छन् भित्र। हामी चाहिँ यी फेरी चढ्नलाई गइरहेका छौँ। यत्रो मान्छेहरू भिडभाडको साथमा हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ एकदमै अझै धेरै भिड छ यहाँको फेरीमा। यहाँ चाहिँ हामीले अक्टोपस टिकट गरेर सायद छिर्नुपर्छ। आज यो चाइनिज न्यु इयर भएको भएर चाहिँ यति साह्रो भिडभाड बढेको हो। हङकङमा नेपालको दसैँ तिहार भने जस्तै यहाँको सबैभन्दा ठुलो यो चाइनिज न्यु इयर हो र यहाँ चाहिँ यस वर्ष चाहिँ सर्प वर्ष हो र सर्प वर्षको शुभकामना आदान प्रदानहरू धेरै धेरै भइरहेका छन्। हाम्रो चाइनिज सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, त्यस्तै गरेर वाट्सएप, भाइबरहरूमा र ग्रुपहरूमा चिनिया साथीहरूले चाइनिज सर्प नयाँ वर्षको शुभकामना भनेर हामीलाई उत्तरोत्तर प्रगतिको दीर्घायुको कामना पठाइसकेका छन् र हामीले पनि नलगुणको फल सङ्गत गुणको बुद्धि भने जस्तै उहाँहरूलाई उहाँहरूको चाइनिज नयाँ वर्षको शुभकामना र उत्तरोत्तर दीर्घायु प्रगतिको कामना हामीले पनि त्यसरी नै उहाँहरूलाई फर्काएका छौँ, शुभकामना प्रदान गरेका छौँ। अब चाहिँ हामी चक्रव्यूहमा फँसेको अभिमन्यु जस्तै भइसकेका छौँ दर्शक महानुभावहरू।
यहाँबाट पछाडि फर्केर निस्किने त चान्स नै छैन, यत्रो जनमानस सागर उर्लेको देख्नुहुँदैछ भने अगाडिको दृश्य पनि हजुरहरूले देखिसक्नुभयो। अब चाहिँ हाम्रो एक्जिट भनेको पारी सेन्ट्रल पुगेर मात्रै हुनेछ। पछाडि थुप्रै हजारौँको सङ्ख्यामा पछाडिबाट लाइन बसिसकेको छ फेरीको लागि। भने अगाडिको दृश्य पनि म हजुरहरूलाई कैद गरेर देखाउन चाहन्छु। अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यत्रो जनमानस उर्लेको छ पारिपट्टि सेन्ट्रल भिजिटको लागि। फाइनल्ली हामी गजेन्द्र दाजु र म चाहिँ यस पालीको लाइनमा हामी छिरिसकेका छौँ भित्र। अब चाहिँ हाम्रो फेरी आउँदैछ, फेरीको प्रतीक्षामा छौँ हामी। अब यो फेरी आएपछि यो गामराङ गुम्रुङ हामी सबै यो जतिलाई इन्ट्री दिएको छ त्यतिजना चाहिँ हामी फेरीबाट हामी पारी तर्नेछौँ। ल दर्शकवृन्द, फाइनल्ली हाम्रो ढोका फेरीको खुलिसकेको छ। पेलामपेल ठेलामठेल भइरहेको छ। दर्शक महानुभावहरू, मेरो क्यामेरा जोगाउनलाई मलाई गाह्रो भइरहेको छ। मान्छे यस्तो ठेलामठेल थाहा थिएन, पेलामपेल थाहा थिएन दर्शक महानुभावहरू। ओहो, निकै ठुलो स्ट्रगल भएको छ भित्र छिर्नको लागि। फाइनल्ली हामी फेरीतर्फ लागेका छौँ दर्शक महानुभावहरू। हाम्रो फेरी आइसकेको छ। ल यो फेरीबाट चाहिँ हामी पारी तर्नेछौँ। ल हामी यता दाजु बसौँ यी लगभग 200 जना त्योभन्दा बेसी नै माथि चढ्छ। यो दुई तले फेरी हो, योभन्दा माथिल्लो तलामा पनि छ। ल दर्शक महानुभावहरू, क्यापेसिटी अनुसारको फेरी भइसक्यो। अब फेरीको ढोका बन्द हुने क्रम जारी छ। यहाँ हाम्रो फेरीको सेक्युरिटीले चाहिँ फेरीको फाइनल्ली ढोका बन्द गरिसक्नु भएको छ। अब यता फेरीको दृश्य हजुरहरूलाई म देखाउँछु। अब सबै महानुभावहरू चाहिँ फेरीमा चढिसक्नु भएको छ। यो चाहिँ तपाईँहरूलाई मैले फेरीको दृश्य देखाउँदैछु दर्शक महानुभावहरू। हामी चाहिँ फेरी तरेर पारी सेन्ट्रल हिँडिरहेका छौँ हाम्रो आदरणीय दाजुसँग। अब यसरी हाम्रो फेरी चाहिँ हिँडिरहेको छ दर्शक महानुभावहरू, ब्याक भइरहेको छ। फेरीभन्दा बाहिरको दृश्य म हजुरहरूलाई कैद गरेर देखाउने कोसिस गर्नेछु। हाम्रो फेरी हिँडिसकेको छ। समुद्रको दृश्य हजुरहरूलाई मैले देखाउँदैछु। यो चाहिँ पारीको दृश्य हो दर्शक महानुभावहरू, पारीको दृश्य जहाँबाट हामी आएका थियौँ। आदरणीय दाजु र म चाहिँ फेरि चढेर यसरी हामी पारी सेन्ट्रलतर्फ गइरहेको अवस्था छ। हामी चाहिँ रमाइलोको लागि साइट सिन गर्दै उभिएर पारी तरिरहेका छौँ। हाम्रो फेरि पुगिसकेको पनि अवस्था छ, अब धेरै समय लाग्दैन। दर्शक महानुभावहरू, यो पारी हजुरहरूले देखिराख्नु भएको आइसिसी टावर हो। यो चाहिँ 120 तल्ला अग्लो बिल्डिङ भवन रहेको छ। ढोका खुलिसकेको छ दर्शक महानुभावहरू। अब चाहिँ हामी निस्किँदैछौँ बाहिर, फेरीबाट बाहिर। फाइनल्ली हामी चाहिँ तरिसकेको छौँ। दाजु एक घन्टै लाग्यो है दाजु, टाउको एक घन्टै लाग्यो है दाजु हामीलाई। टाउको दुखुन्जेल लाइनमा बस्यो। जे होस् 1000-1200को लाइन चाहिँ हामीले छिचोलेर आएको छौँ।
फाइनल्ली दाजु र म चाहिँ अब स्टार फेरीबाट सेन्ट्रल फेरी आएर बाहिर निस्किसकेका छौँ। यो भनेको सेन्ट्रलको दृश्य हो। अघि जुन पारीबाट मैले हजुरहरूलाई देखाएको थिएँ त्यही दृश्य हो यो चाहिँ। अब यहाँबाट हामीले पारी हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरो पनि म हजुरहरूलाई खिचेर देखाउनेछु। हजुरहरूले सिनमा देखिसक्नुभयो, यो हामी चाहिँ अहिले सेन्ट्रलपट्टि छौँ भने समुद्र पारी काउलनको दृश्य देखाइरहेको छौँ। यो जुन पारीपट्टि ठ्याक्कै तपाईँहरूले यो सातो रातो साइनबोर्ड देख्नुहुन्छ, यो ऊ देख्नुहुन्छ, घन्टाघरहरू अलिअलि देखिरहेको छ। हामी अघि त्यही ठाउँमा थियौँ, त्यो ठाउँबाट पानी जहाज चढेर हामी यता सेन्ट्रलपट्टि आइसकेको अवस्था छ र हजुरहरूले यहाँ पानी जहाजहरू चलिरहेको देख्न सक्नुहुन्छ। अघि नै मैले हजुरहरूलाई देखाएको पानी जहाज छुटिसकेको छ, जाँदैछ। ल, यो चाहिँ यहाँ मेला लागिरहेको छ, पिङ चलिरहेको छ दर्शक महानुभावहरू। चाइनिज न्यु इयरको अवसर पारेर घुम्न आएका दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू विभिन्न देशबाट आएका छन्। अब हामी तपाईँहरूलाई यो सेन्ट्रलको यो रमणीय दृश्यहरू देखाइसकेपछि हामी हजुरहरूलाई यस्तो रमणीय दृश्यहरू यहाँ अझै पनि थुप्रै छन्, तिनीहरूलाई कैद गर्दै गर्दै आजको भ्लगलाई म अगाडि बढाउन चाहन्छु। अब हामी यहाँबाट पनि अरू अन्तै लाग्नेछौँ। सकबर दाजुसँग हामी मिनी बस चढेर हामी पिक जानेछौँ। पिकबाट एकदमै राम्रो रमणीय दृश्य हङकङको हामी देख्न सक्छौँ र त्यहाँ चाहिँ अब विभिन्न कलाकारहरूको मूर्तिहरू बनाएको छ, ती चिजहरू हामी देख्न सक्छौँ। यहाँ विभिन्न ठाउँ विभिन्न देशबाट भिजिटको लागि आउनुहुन्छ। यहाँको वातावरण, संस्कार, संस्कृतिहरू बुझ्नको लागि र यहाँको विकासहरू हेर्नको लागि, ती गगनचुम्बी भवनहरू हेर्नको लागि। ल, फाइनल्ली मैले दुईटा जुस किनेको छु, लेमन टी। अब यो एउटा दाजुको लागि, एउटा मेरो लागि। हामी चाहिँ यो लेमन जुस खाएर एकछिन आराम गर्नेछौँ, थकाइ मार्नेछौँ, गफ गर्नेछौँ। त्यसपछि हामी हाम्रो आजको यात्रालाई कन्टिन्यू जारी राख्नेछौँ। आज चाहिँ हामी अब यहाँसम्म चाहिँ हामी स्टार फेरीसम्म हामी एमटिआरमा आयौँ। स्टार फेरीदेखि यहाँसम्म पानी जहाज चढ्यौँ। अब यहाँदेखि हामी पिकसम्म भने अब मिनी बस चढेर जाने हाम्रो योजना छ। मिनी बस चढेर जानेछौँ र पिकबाटको हङकङको रमणीय दृश्यहरू मैले हजुरहरूलाई यो भ्लग मार्फत देखाउनेछु।
यदि तपाईँ हङकङ भर्खर आउनुभएको छ या हङकङ बसेर पनि यो बिग बस सम्बन्धी जानकारी हजुरलाई छैन भने हजुर हङकङको सेन्ट्रल फेरी पियर भएको ठाउँमा जानुहोस्, त्यहाँ बिग बसको स्टेसन छ र हजुरले आफूले घुम्न चाहेको एरियाको टिकट काट्नुहोस्। र यस बिग बसको विशेषता भनेको यसको हुट हुँदैन र तपाईँले हङकङ सहर मजाले परिक्रमा गर्दै हेर्न सक्नुहुनेछ। अब भने आदरणीय दाजु गजेन्द्र बहादुर राई र म पिक जाने निर्णय गरे अनुसार पिक जाने मिनी बस स्टेसनतर्फ लागिरहेका छौँ। दर्शक महानुभावहरू, हङकङ भनेको गगनचुम्बी भवनहरूको सहर हो। यहाँ धेरै अग्ला अग्ला भवनहरू बनेका छन् र यो संरचनाहरू हेर्दाखेरि निकै भव्य देखिन्छ। एउटै घर सयौँ तलाको हुन्छ र यहाँ अगाडि पनि हामीले आइएफसी टावर हामीले देख्न सक्छौँ। यही अग्लो आइएफसी टावरको मुनिबाट हाम्रो 1 नम्बर मिनी बस जो पिक जान्छ त्यसको स्टेसन छ। त्यसैले हामी यो अग्लो भवनको मुनिबाट हामी जानलाई यहाँ बाटो काट्न खोजिरहेका छौँ। हुन त पिक थुप्रै डबल डेकर बसहरू पनि जान्छ, पिकको लागि पिक ट्राम छ, त्यस्तै गरेर ट्याक्सी पनि जान्छ र विभिन्न यातायातका साधनहरू छन्। तर भने हामी 1 नम्बर ग्रिन मिनी बस चढेर चाहिँ पिक जाने हामीले निधो गरेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कहाँबाट लाग्छ र कसरी जाने भन्ने कुरो मैले अवगत गराइसकेको छु। अब भने हामी स्थलगत रूपमा 1 नम्बर मिनी बसमै पुगेर त्यसकै भिडियो पनि म हजुरहरूलाई देखाउनेछु। यदि हजुरहरू पनि सेन्ट्रलबाट पिक जान चाहनुहुन्छ भने आइएफसी चेज 2 को मुनिबाट चाहिँ 1 नम्बर मिनी बसको स्टेसन छ, त्यहाँ चाहिँ the pick भनेर लेखेको हुन्छ। त्यो ठाउँमा लाइन बसेर बस लाइन लाग्नुभयो भने हजुरहरू 1 नम्बर ग्रिन मिनी बस चढेर सहजै पिक पुग्न सक्नुहुनेछ। हजुरहरूलाई अहिले मैले देखाइराखेको यो अग्लो गगनचुम्बी भवन चाहिँ सेन्ट्रलमा अवस्थित IFC building हो, इन्टरनेसनल फाइनेन्स सेन्टर। यसमा 100 तला रहेका छन् भने सेक्युरिटी गार्डहरू हाम्रो नेपाली दाजुभाइहरू गोर्खा सेक्युरिटीहरूले यहाँ काम गरिरहेको हामी देख्न पाइन्छ। यदि हजुर यो एरियामा घुमिराख्नु भएको छ भने हाम्रो नेपाली दाजुभाइहरू गोर्खा सेक्युरिटीहरू चाहिँ मुनि ड्युटी गरिरहेको हामी देख्न सक्छौँ र उहाँहरूसँग बोल्न गफ गर्न पनि सक्छौँ। एकदम मिजासिलो राम्रो सहयोगी मनको हाम्रो गोर्खा दाजुभाइहरू हुनुहुन्छ। हङकङ सहरको कुनै पनि रोडमा हामी यदि बाटो काट्दैछौँ भने रातो बत्तीमा बाटो काट्नु हुँदैन। यदि काटेको पाइएमा 1500 हङकङ डलर जरिमाना हुन्छ। हङकङवासी चिनियाहरूको यस चाइनिज न्यू इयरको रौनक हेर्न हामी पनि IFC tower chase 2 को चाहिँ पहिलो तलामा हामी छिर्यौँ यस मलभित्र। र दर्शक महानुभावहरू, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ चाइनिज न्यू इयरको अवसरमा बनाइने लक्की ट्री हो। यसको पात हुँदैन र फुलै फुलहरू मात्रै हुन्छ र यो रुखभरि लाइसीहरू त्यस्तै गरेर गिफ्टहरू झुन्डाइछ। यो चाहिँ यसले चाहिँ वर्षभरि नै लक्की ल्याउँछ भन्ने कुरा मान्यता यहाँको जनताहरूको मान्यता छ। यस्तो चाइनिज न्यू इयर ट्री चाहिँ हामीले हङकङको विभिन्न मलहरूमा र अफिसहरूमा बनाएर सजाएर राखिएको देख्न सक्छौँ।
यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले यो चाइनिज न्यू इयरको लागि स्वागत गर्न बनाइएको यो रुख हो। यसमा चाहिँ यो फुलको चाहिँ रुख हो। यसमा यो फुलको चाहिँ पातहरू हुँदैन, डाँठ र फुलै फुलहरू हुन्छ र यसमा विभिन्न उपहारहरू झुन्डाइएको हुन्छ, लाइसीको खामहरू झुन्डाइएको हुन्छ। यसले चाहिँ चाइनिज न्यू इयरको फ्लेभर दिन्छ र यो राख्नुको कारण चाहिँ यो वर्षमा धेरै धेरै गुड लकहरू भित्रियोस् भन्ने चाइनिजहरूको चाहिँ मान्यता रहेकोले उहाँहरूले चाहिँ यो जहाँसुकै बनाउनुहुन्छ। र हामीले देख्न सक्छौँ मसिनो सुन्तलाको गमलामा गमलाभरि फलेको सुन्तलाहरू पनि उहाँहरूले सजाउने गर्नुहुन्छ र त्यसमा पनि उहाँहरूले उपहारको बक्सहरू अनि रातो खाम लाइसी, जसलाई चाइनिज भाषामा लाइसी भनिन्छ, लाइसीको खामहरू झुन्डाइएको हुन्छ। र दसैँ तिहारमा हामीले ठुलोले सानोलाई उपहार स्वरूप खाममा अथवा त्यतिकै हामीले दक्षिणा पैसा दिए जस्तो चाइनामा चाहिँ यो चाइनिज पिपलहरूले, चाइनिज जनताहरूले उपहार स्वरूप चाहिँ सबैलाई र आफ्नो कामदारहरूलाई, आफ्नो परिवार, आफूभन्दा सानो अविवाहितहरूलाई चाहिँ रातो खाममा चाहिँ पैसा दिने चलन छ। त्यसलाई चाहिँ हामी लाइसी भन्छौँ, उहाँहरूले लाइसी भन्नुहुन्छ। र यो चाइनिज अवसरमा पारेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि काम गरिराख्नु भएको छ भने उहाँहरूको बोसहरूबाट धेरै धेरै लक्की मनी भनिन्छ जसलाई लाइसी प्राप्त गर्ने गर्नुहुन्छ। आज चाहिँ हामी यही चाइनिज न्यू इयर फ्लेभर आउने किसिमको भ्लग बनाउँदै बनाउँदै आदरणीय दाजु गजेन्द्र बान्तावाज्यूसँग हामी यसरी सेन्ट्रल घुमिरहेका छौँ। अब दाजु हामी चाहिँ अब तल झरेर चाहिँ हामी अब मिनी बस चढेर हामी पिकतर्फ अझै जानेछौँ। दर्शक महानुभावहरू, आजको हाम्रो यात्रा अझै बाँकी छ, हेर्दै गर्नुहोला। फाइनल्ली हामी पिक जाने बसमा मिनी बस स्टेसन आइपुगेका छौँ। अगाडि दाजु अगाडिको जान्छ, धेरै बेर रुङ्नु पर्दैन यहाँ, बसहरू थुप्रै छ। ल दर्शक महानुभावहरू, फाइनल्ली हामी पिक आइपुगिसकेका छौँ। अब पिकमा पनि हामीले तल सेन्ट्रलमा खिचेको जस्तो यी लाइसीको रुख तपाईँहरूले देख्न सक्नुहुन्छ। लाइसीको रुख यो चाहिँ चाइनिज न्यू इयरको अवसर पारेर विभिन्न प्लाजाहरूमा, अफिसहरूमा राखिएको हुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँ यी विभिन्न पर्यटकहरू यी यसरी आएका छन्। दर्शक महानुभावहरू, विभिन्न पर्यटकहरू हेर्नुहोस्, हामी पिक ग्यालेरिया आइपुगेको अवस्था छ। तलबाट देखिएको दृश्य मनोरम दृश्य हो यो पिक ग्यालेरिया। यहाँ आएका छन् यी यसरी मान्छेहरू, मान्छे नै मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। यी यसरी यतातिर चाहिँ जोकर क्लाउनलाई राखिएको छ। क्लाउनले चाहिँ उसलाई हामीलाई स्वागत गरिराखेको छ। हजुरहरूलाई चाहिँ पिकको सिनहरू क्याप्चर गरेर देखाउनु गइरहेको छु। यो चाहिँ पिक ग्यालेरिया हो, हङकङमा रहेको एकदम पिक। यहाँ चाहिँ एकदम जाडो हुन्छ, यसलाई चाहिँ the pick भन्ने गरिन्छ। यो हेर्नु तपाईँ, यो हाम्रो पर्यटकहरू हेर्नु सक्नुहुन्छ। आज पिक ग्यालेरीभित्र पसेर हेर्नु सक्ने अवस्था छैन दर्शक महानुभावहरू। विभिन्न पर्यटकहरू, विभिन्न मान्छेहरू यी सबै माथि पिक ग्यालेरियाभित्र गएर चाहिँ मनोरम दृश्यहरू र यहाँको ऊहरू भिजिट गर्नुको लागि चाहिँ आएकाहरू हुन् र यसमा भित्रको दृश्य पसेर देखाउनु सक्ने अवस्था भने रहेन दर्शक महानुभावहरू। र यता चाहिँ हामी अघि आएको बिल्डिङ हो, घर हो। यी हेर्नुहोस्, मान्छे आउने क्रम जारी नै छ र यहाँ पिक ट्रामलाई म्युजियम बनाएर राखिएको छ। यो पिक ट्रामलाई चाहिँ यहाँनिर देखाउनुको लागि राखिएको हो। यी यसरी मनोरम दृश्यहरू छ भने यताबाट हङकङको दृश्यहरू हामी देख्न सक्छौँ। अब लगभग लगभग रात पर्न लागिसकेको छ, त्यही भएर चाहिँ म तपाईँहरूलाई कति पनि ढिला नगरिकन यहाँबाट चाहिँ हङकङलाई देखाउनेछु। हङकङलाई यहाँबाट परतिर बाटो बाटो गएपछि भने त्यहाँनिर चाहिँ अब त्यहाँबाट हङकङको मनोरम दृश्य तल हामीले देख्न सक्छौँ। त्यही भएर कति पनि ढिला नगरिकन म चाहिँ यो पिक ग्यालेरियाभित्र नछिरेर यहाँ माथि पिकबाट चाहिँ तपाईँहरूलाई हङकङको दृश्य देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले अलिक परसम्म जानुपर्ने हुन्छ। यो बाटो भएर चाहिँ हामी जान्छौँ। यो बाटो भएर अलिक परसम्म जानुपर्छ दर्शक महानुभावहरू र त्यहाँदेखि चाहिँ हामीले पिकलाई राम्रोसँग पिकबाट चाहिँ हङकङलाई देख्न सक्छौँ। आजको यस भिडियो सुटको लागि मैले मेरो DJI Osmo 6 गिम्बललाई युज गरेको छु। जस्तै उदाहरणको लागि हङकङ तपाईँले यसरी देख्न सक्नुहुन्छ, तल हङकङको सिन देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अब भने हामी हङकङको सिन देखाउनको लागि म गइरहेको छु। यहाँ परबाट यो बाटोबाट चाहिँ यही बाटो वरिपरि यो पिकलाई वरिपरि यो बाटोले घेरेको छ। यो बाटोमा चाहिँ अब हाइकिङ रुट जस्तो बनाइदिएको छ र हामीले चाहिँ यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ हङकङको राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। अब हामी गइरहेको छौँ दर्शक महानुभावहरू, त्यहाँबाट चाहिँ हङकङ। तर रात रात परिसक्यो, साँझ परिसकेको हुँदा सायद भिजुअल चाहिँ क्लियर नहोला, तर पनि जति आउनेछ म कोसिस गर्नेछु हजुरहरूलाई देखाउनुको लागि।
वास्तवमै भन्नुपर्दा हङकङ सरकारले यस्तो डाँडाकाँडाहरूलाई पनि धेरै राम्रोसँग सजाएको छ, तह लगाएको छ हङकङमा। दर्शक महानुभावहरू, हाम्रो नेपालतिर यस्तो डाँडाकाँडाको भूभागहरू सस्तो पर्छ र मध्य समथर भूभागहरू चाहिँ महँगो पर्छ। त्यस्तै गरेर हङकङमा भने त्यसको ठिक उल्टो छ। हङकङको यस्तो डाँडाकाँडाहरूमा भने यहाँका धनी मनीहरू, बिजनेस टाइकुनहरू बस्ने गर्दछन् र हाम्रो नेपालबाट आउनुभएका गोर्खा दाजुभाइहरू उहाँहरूको अफिसमा, उहाँहरूको घरमा सेक्युरिटी गार्डको जागिर गर्नुहुन्छ। अब भने फाइनल्ली हजुरहरूलाई मैले हङकङ सहर देखाइरहेको छु। दृश्यमा हजुरहरूले हङकङको सहर ब्युटिफुल सिनहरू देख्न सक्नुहुन्छ। समुद्रमाथि छपक्कै बसेको सहर, हजुरहरूले यो अग्ला अग्ला गगनचुम्बी भवनहरू जो चाहिँ यो पिकको लेभलसँगै बराबर देख्न सक्नुहुन्छ। विकासले चरम सीमा पुगिसकेको छ हङकङ, तर पनि विकासका कार्यहरू अझै पनि तीव्र रूपमा भइसकेको छ। हामी नेपालबाट आउने जति पनि हामी नेपाली समुदायहरू छौँ, प्राय हामी 60-70% चाहिँ विकाससँग सम्बन्धित काममा चाहिँ हामी काम गरिरहेका छौँ। हङकङ सहरलाई विकास गर्नुमा हाम्रो नेपालीहरूको पनि ठुलो योगदान छ भन्दा कुनै अत्युक्ति नहोला।
फाइनल्ली हामी पिक आइपुगेका छौँ। पिकको आर्ट ग्यालेरिया पश्चात म यतातिर अलिकति हाइकिङ गर्ने ठाउँतिर आएर चाहिँ मैले यसरी हङकङको दृश्यहरू हजुरहरूलाई देखाउन गइरहेको छु। आज चाइनिज न्यु इयरको अवसर पारेर हामी पनि पिक घुम्न आएको, तर धेरै नै बाटो पनि जाम, धेरै नै मान्छेहरू पर्यटकहरू आज सबैको छुट्टी भएको हुनाले सबैजना घुम्न आउनुभएको हुँदा हामीले निकै नै जामको सास्ती खेप्नु पर्यो। त्यसैले आज अलि ढिलो ढिलो हामी पिक आइपुगेका छौँ। हाम्रो आइपुग्ने सेड्युल अलि अघि नै थियो। हवस् त दर्शक महानुभावहरू, हजुरहरूलाई मेरो यो भ्लगको अगाडिको दृश्यहरू म देखाउने क्रम जारी नै छ, हजुरहरूले हेर्दै गर्नुहोला। धन्यवाद।
हङकङको यस मनोरम दृश्य हजुरहरूलाई देखाइसके पश्चात भने अब म फेरि हजुरहरूलाई पुनः आर्ट ग्यालेरिया पिकतिरै लगेर जानेछु, जहाँ मैले अघि आदरणीय दाजु गजेन्द्र बहादुर राईज्यूलाई छाडेर आएको छु। उहाँ पनि आफ्नै तरिकाले आजको यस चाइनिज न्यु इयरको भ्रमणलाई मनोरञ्जन लिइराख्नु भएको छ। पर पिक आर्ट ग्यालेरिया गएर म त्यहाँको साइडबाट पनि म हङकङको भ्यूलाई मैले क्याप्चर गर्ने कोसिस गर्नेछु। त्यहाँबाट पनि राम्रो रमणीय दृश्यहरू देखिन्छ दर्शक महानुभावहरू। हजुरहरूलाई मैले पिक आर्ट ग्यालेरियाको टपको दृश्य चाहिँ जुम गरेर देखाउँदैछु दर्शक महानुभावहरू। हेर्नुहोस् कति धेरै मान्छेहरू आएका छन् चाइनिज न्यु इयरको अवसरमा घुम्नको लागि। त्यही भएर आज हामी चाहिँ आर्ट ग्यालेरियाभित्र चाहिँ छिर्ने छैनौँ, छिर्न सक्ने अवस्था पनि छैन। थुप्रै जनघनत्व छ, मानिसहरू थुप्रै आएका छन् हङकङभित्रका र हङकङ बाहिरका, प्राय चाइनाबाट आएका जो पुतुङवा भाषा बोलिराख्नु भएको छ, उहाँहरूले बोलेको भाषा पनि हामी बुझिँदैन। थुप्रै थुप्रै जनसङ्ख्याहरू चाइनिज न्यु इयरको अवसरमा हङकङ घुम्नु आउनुभएको छ। हङकङबाट त्यस्तै बाहिर जानेहरूको यहाँको लोकलहरू बाहिर घुम्नु त्यत्तिकै गएका छन् र बाहिरकाहरू घुम्न हङकङ त्यत्तिकै नै आएका छन्। अब भने फाइनल्ली म पिक आर्ट ग्यालेरिया नै अघि आएको ठाउँमा नै म घुम्दै घुम्दै पुगेको छु।
यो चाइनिज न्यु इयरको अवसर भएको भएर यहाँको मान्छेहरू सबैजना घुम्न आएको हुनाले एकदम भिडभाड छ। वास्तवमा भन्ने हो भने यहाँ मान्छे खुट्टा राख्ने ठाउँ नभएको अवस्था जस्तै छ। विभिन्न ठाउँबाट सबैको छुट्टी मिलेको हुनाले, सार्वजनिक बिदा परेको हुनाले सबैजना यसरी घुम्दै हिँडिरहेका छन्। दर्शक महानुभावहरू, हजुरहरूले यो दृश्य देख्न सक्नुहुन्छ। ल, यो पिक यतातिर चाइनिज न्यु इयर्सको अवसर पारेर घुम्न आउनेहरूको लड्को दर्शक महानुभावहरू, र यो पिक ग्यालरीभित्र छिर्नेहरूको लड्को हेर्नुहोस्। निस्किनेहरू त्यत्तिकै छ, छिर्नेहरू त्यत्तिकै छ र अरू छिर्न खोज्नेहरूको लाइनको भिडभाड यस्तै छ। सबैले यसरी आफ्नो धुनमा आफ्नै हिसाबले चाइनिज न्यु इयरलाई सेलिब्रेसन गरिरहेको हामी देख्न सक्छौँ। मैले चाहिँ यहाँबाट लाइनलाई उछिनेर नागेर आएको छु र यहाँ पुनः लाइन छ, लाइन लागिरहेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब भने म तपाईँहरूलाई यतापट्टिबाट सानो दृश्य हङकङको पुनः देखाउने कोसिस गर्नेछु। हेरौँ, अब पानी पनि हल्का हल्का छिटाइरहेको अवस्था जस्तो छ र मान्छेहरू पनि थुप्रै नै छन्। यताको पहाड उताको पहाड सबैतिरबाट दर्शक महानुभावहरू, र यहाँबाट पनि हामीले हङकङको दृश्यलाई देख्न सकिन्छ। म हजुरहरूलाई तल हङकङको दृश्यहरू देखाइरहेको छु। पुनः हङकङको दृश्य यस आर्ट ग्यालेरियाको छेउबाट हजुरहरूले यसरी समुद्रमाथिको सहर हङकङलाई देख्न सक्नुहुन्छ। यो हङकङको सबैभन्दा ठुलो बिल्डिङ पारिपट्टिको आइसिसी बिल्डिङ हो भने वारिपट्टिको आइएफसी बिल्डिङ हो। दुईटा बिल्डिङहरू एक आपसमा हेराहेर गरेको जस्तो हामी देख्न सक्छौँ। पारिपट्टिको बिल्डिङ 120 तलाको छ भने वारिपट्टिको 100 तलाको बिल्डिङ छ। दर्शक महानुभावहरू, झन्डै यो बिल्डिङहरू भनेको यही पिकको लेभलकै छ। बिस्तारै बिस्तारै पानी पनि पर्ला पर्ला जस्तो अवस्था भइसकेको छिटाइरहेको छ। मेरो लुगा अलिअलि भिजेको हजुरहरूले देख्न सक्नुहुन्छ। अब आजको यस भ्लग कार्यक्रमलाई पनि म यहीँ बन्द गर्ने अनुमति लिँदै बिस्तारो म पनि अब फर्किने क्रममा छु र उता मेरो आदरणीय दाजुले पनि अब भाइ घर फर्क्यौँ भनेर फोन गरिसक्नु भएको छ। उहाँ आफ्नै हिसाबले उहाँले पनि चाइनिज न्यु इयर उतातिर घुमिराख्नु भएको थियो। म चाहिँ यतातिर भ्लग सुट गर्नमा व्यस्त भएँ दर्शक महानुभावहरू। र आजको चाइनिज न्यु इयरको तेस्रो दिन रमणीय रह्यो, राम्रो रह्यो। अब हामी पनि घर फर्किने तर्खर गर्नेछौँ। पानी परेको छ, पानी पर्दैछ र मान्छेहरू पनि बिस्तारो बिस्तारो फर्किने क्रम जारी छ दर्शक महानुभावहरू। अब पानी परेकोले सबैजना गुरुरु गुरुरु दौडिराख्नु भएको छ। म भने दौडेको छुइनँ, हिँड्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, फेरि अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।